आज हामी घुम्न जाने बेलामा यस्तो भयो बाटोमा, यस्तो होला भनेर मैले सोचेकै थिएन। यहाँहरू को होला भनेर चाहिँ लास्टसम्म चाहिँ भिडियोलाई हेर्न नभुल्नु होला है त। अनि यतिका जना भएर चाहिँ हामीले के गरेका होला, यो सबै हेर्न चाहिँ भिडियोलाई लास्टसम्म हेर्नु है त। अनि आज हामी चाहिँ घुम्न गएका थियौँ पिपलधारा थामाचोर भन्ने ठाउँमा। यो ठाउँ चाहिँ एकदमै राम्रो थियो, भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु है त। अनि मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। बिहान बिहानै चाहिँ घामै लागेको थिएन, पानी पर्ला जस्तो चाहिँ भएको थियो। अनि मामाहरू मैले चाहिँ चिया पिएर हामी लाग्यो बारीतिर। बारीमा किन जान लागेको होला भनेर सोध्दै हुनुहुन्छ होला। अब मकै छर्ने सिजन पनि आइसकेको थियो। यिनी मुढाहरूले चाहिँ बारीमा मकै छर्नको लागि चाहिँ लास्टै डिस्टर्ब गरिरहेका थिए। तिनी मुढाहरू चाहिँ हटाउनको लागि चाहिँ गएका थियौँ हामी चाहिँ। हामी 7-8 जनाले नै हटाउन नसकेपछि चाहिँ अझै मान्छे बोलाएर चाहिँ बल्ल तल्ल भने एउटा मुढा चाहिँ सार्न सफल भयो हामी चाहिँ। यो लास्ट मुढो चाहिँ बचेको थियो, पनि भुइँमा गडेको थियो। यसलाई चाहिँ बल्ल तल्ल खनेर चाहिँ हामी निकालियो। मुढा चाहिँ हटाउनलाई चाहिँ हामीलाई एकै घन्टा जति चाहिँ लागेको थियो। अनि बल्ल तल्ल त्यो ठुलो मुढो पनि यता साइडमा लगाएपछि चाहिँ हामी लागियो मामा घरतिर। भोकले चाहिँ लास्टै नै गराइरहेको थियो। अनि ट्याक्क लगाएर खाना खाइसकेपछि घाम पनि लायो। त्यसपछि हामी चाहिँ गयौँ थामाचौर। अनि त्यहाँ पुगेर भ्यू इन्जोय गरियो एकैछिन बसेर चाहिँ। अनि त्यत्तिकैमा त्यहाँ बस्दै थियौँ कि उता चाहिँ दुईजना चाहिँ को आउनुभयो होला भनेर चाहिँ सोचिरहेको थिएँ। अनि यता हाम्रो मामा र सचिन पनि घाम ताप्नलाई मगन हुनुहुन्थ्यो। यता चाहिँ यता पानी आइरहेको थियो। अनि यता गुल्मीतिर चाहिँ गाई जाडो चाहिँ छुट्टै छ है, गर्मी भयो। अनि मैले चाहिँ गर्मी होला भनेर चाहिँ सबै गर्मीको सिजनमा लाउने कपडाहरू चाहिँ हालेर आएको थिएँ। त्यहाँबाट चाहिँ हामी सबैजना चाहिँ गफ गफ गर्दै माथितिर लाग्यौँ। अनि ठ्याक्क माथि पुगेपछि चाहिँ सुजल पनि आएर बसिरहेका छन् एक्लै एक्लै है। त्यो पनि यहाँ चाहिँ म चाहिँ पहिले नै आएको थिएँ, यसो भ्लगमा देखाऊ भनेर चाहिँ आज यतापट्टि चाहिँ आएको हामी चाहिँ। त्यहाँ पनि एकैछिन घुमेपछि चाहिँ हामी उता पल्लो डाँडातिर लाग्यौँ। त्यहाँ भने लास्टै नै राम्रो थियो। अनि त्यहाँ पुगेर एक दुईवटा फोटो खिच्यो अनि भिडियो पनि बनाइयो। एकैछिन गफ गफ गरेपछि चाहिँ अनि त्यसपछि चाहिँ हामी जान लागेको मामा घर। को होला भनेर चाहिँ मैले भनेको थिएँ नि सुरुमा भिडियोमा। अनि यहाँ बसेको चाहिँ हाम्रो फुपू दिदीको छोरी, अनि उठेको चाहिँ हाम्रो ठुली मम्मीको छोरी हुनुहुन्छ। अनि यहाँहरूलाई चाहिँ मैले भन्नुपर्छ दिदी। अब दिदी पनि भर्खर भर्खर इन्डियाबाट आउनुभएको थियो। भाइ टिकटक बनाउन भनेपछि चाहिँ हामी सबै मिलेर चाहिँ टिकटक बनाइयो एकैछिन चाहिँ। हाम्रो दिदी फेरि लास्टै नै लजालु हुनुहुन्छ कि गाइस। यो भिडियो चाहिँ पक्कै नै हिजो चाहिँ मैले फेसबुकमा हालेको थिएँ, हेर्नुभएको होला हजुरले चाहिँ। अनि त्यहाँ भिडियोहरू बनाएर एकैछिन चाहिँ लास्टै नै रमाइलो भयो। अनि त्यसपछि चाहिँ दिदीहरूलाई बाई बाई गरेर हामी पनि लाग्यौँ मामा घरतिर। सुरुमा भनेको थिएँ नि यो चाहिँ के भएर हो भने बाइकमा पेट्रोल चाहिँ नगएपछि चाहिँ मैले बाइक पल्टाएर चाहिँ पेट्रोल जान्छ कि भनेर चाहिँ ट्राई गरेको थिएँ। ल गाइज, आजको लागि चाहिँ यति नै। हामी चाहिँ मामा घर पुगियो। मेरो भिडियो चाहिँ कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ बाई बाई।